यस्तो छ, यहाँ चाहिँ अब यो कम्प्लिटली सबै हाम्रो मातहतमा भएन होइन, कतिपय चाहिँ सर आफैले गराउनु भएको थियो। हाम्रो चाहिँ प्यानलको यो संरचना भनौँ न, स्टिलको स्ट्रक्चर बनाउने काम र प्यानलको काम मात्रै हामीले जिम्मा लिएको थियौँ। झ्यालडोका सबै त्यो समेत गर्दाखेरि चाहिँ 28 लाखको चाहिँ हाम्रो डिल भएको के अरे, 28मा चाहिँ कुरा भएर त्यसैमा चाहिँ काम अगाडि बढाएको थियौँ। लगभग त्यति नै भेट्न गएको छ।
आउँछन्, फोटो खिच्छन्, जान्छन्, कति खर्च गर्नुभयो भन्नुहुन्छ, म पनि यस्तो बनाउनु पर्यो भन्नुहुन्छ।
घर मन पर्यो। ए हो,
वरिपरिका सबै आउनुहुन्छ।
यो त 1500 माथि छ होला म्याम।
ए फिटमा छ सर? 1500 माथि हो, कत्रो ठुलो पो रहेछ है यता पछाडिबाट हेर्दा त।
हजुर, जति पनि हाम्रो संरचना थियो त्यो सबैलाई कभर गरेको कि पछि गएर कुनै पनि समस्या नहोस्।
हो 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 हो
यो पनि एकदम पुरानै घर हो होइन, लगभग कति 50 सालकै एराउन्डको घर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए अँ।
Asia's number one panel, SY Panel. Say yes.
SY panel नेपालको भिडियोमा तपाईँलाई स्वागत छ। अहिले चाहिँ म पोखराको बागलुङ बस पार्कदेखि अलिकति भित्र आइपुगेकी छु। माथिल्लो तलामै बसेर चाहिँ म यो भिडियो बनाइरहेको छु। खासमा चाहिँ रुफ एक्सटेन्सन यानि कि तला थपिएको घर हो यो चाहिँ। अलिक तल चाहिँ अलिक कमजोर फाउन्डेसन्स भएको भएर रुफ एक्सटेन्सन गरिएको छ। अब यहाँ बाथरुमबाट निकालिएर यतातिर यस्तो बवाल रुफ एक्सटेन्सन थपिएको छ। हामी घुम्दै कुरा गरौँ। घर कन्स्ट्रक्सन्स हाम्रो आधिकारिक डिलर फर पोखरा घर कन्स्ट्रक्सनले निर्माण गरेको चाहिँ यो तला थपेको तला हो। यो चाहिँ यस्तो मजाको इन्टेरियर देख्न सकिन्छ हामीले, लिभिङ रुम र किचनसँगै अट्याच होइन सर? नमस्ते विवेक सर। विवेक सरसँग चाहिँ मेरो आज दुई चारवटा भिडियोमा भेट भइरहेछ भन्नु पर्ला है। विवेक सर, कस्तो राम्रो इन्टेरियर होइन यो, कस्तो एकदम गुड भाइब्स लिभिङ रुममा पनि है।
हजुर हजुर, एकदम एकदम हजुर।
ठ्याक्कै हामी कहाँनिर छौँ अहिले पोखराको?
अहिले चाहिँ हामी ठ्याक्कै पोखरा बागलुङ बस पार्कबाट भित्रपट्टि पोखरा बेसी मार्ग भन्छ यसलाई, ठ्याक्कै यो मन्टेश्वरीको छेउमा।
ए अह मा चाहिँ हामी छौँ है।
हजुर,
कस्तो मजाको किचन बनाउनु भएको रहेछ। यो अट्याच नै हुन्छ नि होइन? यो अलिक कामहरू चाहिँ
हजुर, ओपन नै हो यो, लिभिङ किचन ओपन कन्सेप्ट।
कामहरू चाहिँ अलिक कम नै सकिए भएको भएर चाहिँ भर्खर भर्खर सकिँदै भएको भएर चाहिँ यो भइरहेछ।
हजुर, होइन, यो जस कामहरू भइरहेछ, कम्प्लिटली भ्याइएको छैन।
ए हे हे हे। र यो लिभिङ रुम भयो, किचन पनि भयो।
हजुर
लिभिङ रुम यसै नै त बनाउने होला नि होइन?
हजुर, त्यही नै लिभिङ भयो, यता किचन भइहाल्यो।
यसैलाई बनाउने किचन भयो।
अनि त्यसपछि दुईवटा बेडरुम छ यतापट्टि चाहिँ, उतापट्टि चाहिँ एउटा बेडरुम छ।
अह हजुर, अह यो एउटा बेडरुम भयो होइन?
हजुर,
यो एउटा बेडरुम भयो होइन?
त्यो हजुर
भर्खर भर्खर सेटअप हुँदै रहेछ उहाँहरूको बेडरुमको पनि।
हजुर
सर्दै हुनुहुन्छ जस्तो छ, कस्तो के कसो है सर?
हजुर
सो एउटा बेडरुम यो भयो, एकदम ठुलो स्पेसियस बेडरुम निकालेको छ। यो टाइलिङको कलरसँग माथि हाम्रो पार्टिसन प्यानलको कलरहरू मिलेर चट्ट देखिएको है सर।
हजुर, हो।
अनि यो अर्को बेडरुम भयो। उहाँहरूको बेडरुम कतिवटा छ भन्नुभयो?
बेडरुम तिनवटा छ, एउटा दुईवटा यहाँ छ, अर्को चाहिँ उतापट्टि पार्टमा छ कि अरे होइन। त्यो सबै अब प्यानलकै कन्स्ट्रक्सन हो।
ए हजुर
दुईवटा एकदम मजा मजाको बेडरुमहरू निस्केको छ।
है।
हजुर,
अनि हाम्रो यो स्टिल डोर भइहाल्यो, तपाईँले देखि नै रहनु भएको छ। यो अब डोरदेखि लिएर युपिभिसी विन्डोदेखि लिएर सबै मेरो एसवाई प्यानल के भन्छ, चट्ट बरन्डा सरन्डा पनि निकालिएको छ। बाहिर रोड सोडमा बसेर है, रोडको साइडमा भन्छ अलिक धुलो चाहिँ बढी हुने है सर?
धुलो बढी छ कि अहिले, कन्स्ट्रक्सन कामहरू धेरै भइरहेछ नि त, त्यो भएर पनि।
धुलो बढी। अहो हो। यता साइडमा पनि सबै यो स्पेसहरू चाहिँ यसरी निकालेको। ठुलो पो रहेछ त यो त, कत्रो ठुलो देखिन्छ त।
यो धेरै ठुलो छ नि,
कति छ हौ यो? कति स्क्वायर फिटमा छ सर?
यो त 1500 माथि छ होला म्याम।
1500 माथि हो, कत्रो ठुलो पो रहेछ है यता पछाडिबाट हेर्दा त।
हजुर,
भाइ घर त ठुलो छ त। कस्तो स्पेसियस के, ए मतलब कस्तो बाहिरबाट हेर्दा पनि ठुलो रहेछ कि।
उताबाट नि धेरै ठुलो छ, ठ्याक्कै एल टाइपको छ कि, यसरी आएर नि यहाँनिर पार्टमा चाहिँ ठुलो छ।
ओहो ए अँ, जस्तै यता त सानो सानो नै लाग्यो त, उता त एकदमै लेन्थ चाहिँ लामो रहेछ कि होइन?
हजुर, यहाँ केही पनि थिएन, खाली नै थियो, त्यही स्टेयर कभर मात्रै थियो।
जस्तो ए
अनि त्यसमा चाहिँ अब पानी ट्याङ्की माथि राख्ने हिसाबले चाहिँ त्यसलाई ढलान गरियो, अनि भर्याङ कोठालाई ढलान गरेर पानी ट्याङ्की माथि सारेर अरू सबै चाहिँ रुफिङ गरियो, जिङ्क प्यानल युज गरिएको छ माथि चाहिँ।
अँ हजुर, ए ए ए ए ए ए ए ए जस्तो हामीले एउटा बेसिन्स पनि यसरी टक्क निकाल्न मिल्यो भित्रै घरभित्रै होइन, चट्ट लगाएर।
हजुर, यो चाहिँ कमन वासरुम छ, एकदम ठुलो छ।
वासरुम पनि कत्रो ठुलो, यत्तिकै 1500 अलमोस्ट स्क्वायर फिटमा भनिँदैन नि होइन। यस्तो ठुलो बाथरुम बनाएर रहेछ, एकदम ठुलै, एकदम स्पेसियस तपाईँको वासरुम निकाल्न सकिन्छ एसवाई प्यानलबाट।
हजुर
चट्ट परेको तपाईँले देखिहाल्नुभयो। यस्तो राम्रो संरचनाहरू हामी बनाउँदै गर्दाखेरि चाहिँ।
हजुर, अनि यो रुमलाई चाहिँ एट्याच दिएको छ।
ए यो चाहिँ अट्याच रुम हो खासमा।
हजुर
ए ल, ए त्यो यो वासरुमसँग अट्याच दिएको।
हजुर, मतलब एट्याच बाथरुम प्रोभाइड चाहिँ यसमा गरिएछ।
ए यसमा चाहिँ अट्याच बाथरुमवाला रुम भयो। 1500 स्क्वायर फिटमा त अब आफ्नो तरिकाले युज गर्न मिल्यो नि स्पेसलाई होइन।
प्लानिङ गरेर बसेको थियौँ, धेरै नै समय दिएर प्लान गरेको।
हो हो हो,
अनि फेरि रुफिङ पनि यसमा हिप रुफिङ गरेको छ होइन सबैतिरबाट।
हजुर। तपाईँ त मुनि त अर्कै घरमा बसिरहनु भएको थियो, माथि अर्कै घर जस्तो लाग्यो कि कस्तो लाग्यो भनेर सोध्न खोजेको हो?
अर्कै जस्तो लाग्छ।
अर्कै जस्तो लागेको छ?
अर्कै जस्तो लाग्छ।
अर्कै जस्तो लाग्दै गर्दाखेरि राम्रो लागेको छ कि छैन भन्ने कुरो भयो कि?
राम्रो लागेछ, राम्रो लागेछ।
के होला त, के चाहिँ तपाईँलाई ल हजुरलाई चाहिँ यो घरको चाहिँ यो चिज चाहिँ एकदम मन पर्यो अथवा मलाई चाहिँ तलभन्दा पनि यो किन राम्रो लाग्यो होला भन्ने जस्तो तपाईँलाई लागेको छ त?
सबै कुरा राम्रो लागेछ, सबै तलको भन्दा राम्रो लागेछ।
हो र?
हजुर। आउँछन्, फोटो खिच्छन्, जान्छन्, कति खर्च गर्नुभयो भन्नुहुन्छ, म पनि यस्तो बनाउनु पर्यो भन्नुहुन्छ।
घर मन पर्यो। ए हो?
वरिपरिको सबै आउनुहुन्छ।
ए वरिपरिकोले त फेरि धेरै कुरा पनि काट्छन् होला नि, काट्दैनन्?
कुरा त काट्छन् होला नि, आफूले थाहा पाउँदैन, सुन्दैन।
हामीसँग आएर काट्दैनन् होइन?
अब उता गएर काट्नुहुन्छ, अब मेरा सामान्य काट्ने भयो मैले सुन्नु।
जस तपाईँको सामुन्ने चाहिँ राम्रो भन्नुहुन्छ।
मेरा सामान्य चाहिँ जे होस् राम्रो भन्नुपर्छ।
ए त्यसो विवेक सर अहिले यता पनि छैन हाम्रो, म अघि यताबाटै आएको थिएँ।
हजुर, यता पनि छ।
यो साइडमा चाहिँ हाम्रो अर्को रुम पनि निकालिएको छ, यो एउटा रुम निकालिएको छ।
हजुर, भनेको जति पनि हाम्रो संरचना थियो त्यो सबैलाई कभर गरेको कि पछि गएर कुनै पनि समस्या नहोस्।
हो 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 हो
यो पनि एकदम पुरानै घर हो होइन, लगभग कति 50 सालकै एराउन्डको घर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ए अँ
त्यो भएको भएर अब यसमा लोड पनि नदिउँ होइन। अब पिल्लरहरू पहिले उठेकै थियो कि थिएन चाहिँ है, अब त्यो पनि अनि कमजोर भइसकेको थियो, डन्डीहरू पनि खिया लागिसकेको थियो होइन।
हजुर ए अँ
अनि मैले चाहिँ के सुझाव दिएँ, सरले चाहिँ खास होइन त्यो पिल्लर चाहिँ राखौँ होइन, बरु काका सपोर्ट दिनुपर्छ, दिएर प्यानल नै बनाऊँ, तर पिल्लर चाहिँ नभत्काऊँ भन्नुभएको थियो। मैले फेरि होइन सर, अब यो पिल्लर यहाँ राखेको भए त सबै देखिन्थ्यो नि त, बक्सहरू देखिन्छ पिल्लरहरू होइन, यसलाई डिसमेन्टलै गरौँ बरु, अब पछि हामीले फर्दर एक्सपान्ड गरिन्न होला, त्यो भएपछि पिल्लर किन आवश्यक भएर बरु फलामको संरचना दिएर मजाले बलियो गरेर बनाउँला भनेर सबै त्यो भत्काएर अनि त्यसपछि भर्याङ कोठा ढलान गरेर अनि जस राम्रो स्ट्रक्चर दिएर उठाएको छ।
हो हो
अनि मेनली चाहिँ यसको रुफिङले गर्दाखेरि पनि फलाम अलिकति बढी प्रयोग भएको छ यो साइटमा चाहिँ, किनकि सबैतिरबाट स्लोप गरेको छ नि त, त्यो भएको भएर।
ए रुफिङमा हामीले कति हो हामीले यो बाहिर पनि निकालेको छ नि त, अनि त्यो पनि होइन।
हजुर, अनि फेरि त्यो पनि भयो। अनि माथि जिङ्क प्रयोग गरिएछ कि यसमा चाहिँ 50 mm को जिङ्क प्रयोग भएको छ, अनि सबै एक्सटेरियरमा चाहिँ 75 को वुडन नै प्रयोग भएको छ।
ए ओहो तपाईँको जिङ्कको रुफिङ अथवा वुडनको जुन 75 mm को हाम्रो थिकनेस प्रयोग गरियो भने चाहिँ यसले दिने टेम्परेचरको हिट मेन्टेनेन्सको कुराहरूलाई पनि म्याटर गर्यो नि।
हजुर, हो, यता यस्तो छ, यो एउटा टोयलेट भयो कि अरे, अनि यो चाहिँ एउटा स्टोर जस्तो सानो।
उतापट्टि पनि बक्स जस्तो बाँकी के रहेछ यता चाहिँ? यो वासरुम भयो, एउटा टोइलेट भयो। ए यता पनि अर्को स्टोर रुम पनि निकालिएको छ, भरपुर प्रयोग गरिएको छ होइन।
हजुर, सबै स्पेसको त
अर्को एउटा स्टोर रुम यतातिर निकालिएको रहेछ। सो हामीले चाहिँ यसरी म्यानेज गर्न सक्छौँ प्रत्येक कुरालाई होइन, स्पेस भएसँगै।
हो एकदमै।
सो स्टोर रुम पनि निकाल्नु भएको छ उहाँले चाहिँ।
यसलाई के गरिएछ भन्दाखेरि प्लम्बिङको पनि पाइपहरू निकालेर छोडिएछ, फ्युचरमा फेरि यसलाई पनि वासरुमको रूपमा नि युज गर्न सक्छौँ।
ए अँ ए अँ यसलाई चाहिँ धेरै राम्रो प्लान रहेछ यसको होइन।
हजुर,
अर्को पनि छ कि यो साइडमा चाहिँ?
छैन यता त अब यही पुरानै चिज भयो।
ओहो हो, यो त पुरानै भयो होला, यो त यो यतापट्टिको त तपाईँको ब्याक साइड भयो।
त्यस्तो हेर्नु न कति लामो छ कि स्पेस नै।
धेरै लेन्थ चाहिँ एकदम लामो के होइन, लम्बाइ चाहिँ यसको घरको एकदम लामो रहेछ, लामो टाइपको छ कि है।
हजुर, हो,
र यस्तो बवाल घर बनेको छ। धेरै टाइम लाग्यो क्या हो सर यो भन्न? कति समय लाग्यो भन्नलाई?
यो 45 डेज लगभग 2 महिनै भनौँ, किन भन्दाखेरि यस्तो थियो यहाँ चाहिँ हामीले कम्प्लिटली यो इन्टेरियरको कामहरू हाम्रोबाट भएन कि रे, हामीले चाहिँ मेनली प्यानल बनाएर संरचना बनाएर छोडिदिएका थियौँ।
ए 2 महिना जति लाग्यो। ए हजुर,
अनि सर आफै पनि सबैतिर लागि पर्ने हुनुभएको र अनि त्यो कामहरू चाहिँ बियो जस्तै भनौँ न, लाइटिङको कामहरू म आफै गराउँछु भन्नुभएको थियो, अनि हामीले चाहिँ त्यसरी गरेका थियौँ यसमा चाहिँ।
ए हजुर, ए अँ हजुर, ए त्यसरी गर्नुभएको।
हजुर
जस्तो कि अब घर कन्स्ट्रक्सन्सले यस्तै संरचना बनाउनको लागि चाहिँ हामी घर कन्स्ट्रक्सनलाई सम्झिन सक्छौँ। अब 45 दिन जति अलमोस्ट 2 महिनामा सकिएको संरचना हो यो। र तपाईँ पनि सम्पर्क गर्न सक्नुहुन्छ घर कन्स्ट्रक्सन्सलाई।
हजुर
त्योभन्दा अगाडि त अब सबैलाई बजेट कति होला, बजेट भन्ने भइरह होला सर, कति जति हाम्रो बजेटमा चाहिँ यो कम्प्लिट भयो होला यो सबै संरचनाहरू, अथवा तपाईँले छुट्याएर भन्नुपर्दाखेरि प्यानल वर्क तपाईँहरूको वर्क घर कन्स्ट्रक्सनको साइडबाट चाहिँ?
हजुर। यस्तो छ, यहाँ चाहिँ अब यो कम्प्लिटली सबै हाम्रो मातहतमा भएन होइन, कतिपय चाहिँ सर आफैले गराउनु भएको थियो। हाम्रो चाहिँ प्यानलको यो संरचना भनौँ न, स्टिलको स्ट्रक्चर बनाउने काम र प्यानलको काम मात्रै हामीले जिम्मा लिएको थियौँ। झ्यालडोका सबै त्यो समेत गर्दाखेरि चाहिँ 28 लाखको चाहिँ हाम्रो डिल भएको के अरे, 28मा चाहिँ कुरा भएर त्यसैमा चाहिँ काम अगाडि बढाएको थियौँ। लगभग त्यति नै भेट्न गएको छ यसको चाहिँ हाम्रोबाट चाहिँ।
ए 28।
अब यो इन्टेरियरमा चाहिँ सरहरूले एकदम राम्रै खर्च गर्नुभएको छ भनेको यो अब एकचोटि उहाँलाई पनि सोध्नुपर्ने हुन्छ कति जति गयो भन्ने त हजुरलाई पनि थाहा छैन हो, त्यही त उहाँलाई थाहा होला। लगभग जस 35 प्लस त गयो होला जस्तो लाग्छ है, 35 त गयो होला है,
हो हो हो, 1500 स्क्वायर फिट हो। अनि 1500 स्क्वायर फिट धेरै ठुलो पनि छ, धेरै कुराहरू गए यसमा होइन।
35 माथि नै गयो, ठुलो पनि छ। अनि त्यही त अब यसमा फेरि कस्तो हुन्छ केही कुरा पनि कम्प्रोमाइज, जस्तै सिलिङ वर्क हेर्नु होइन, जस्तै अब यो स्यान्डरहरू राखेको छ होइन, यो ल्याम्पहरू होइन, लाइटहरू त्यो सबै फ्यान्सी नै राखेको छ कि।
हो हो हो, सिलिङ वर्क पनि मैले सिलिङ वर्क नोटिसै गरेको थिएन, कस्तो मजाको गरेको फल सिलिङ्सहरू होइन।
अनि हरेक रुममा फेरि त्यस्तरी नै छ कि सबै।
ओहो हो हो हो, धेरै राम्रो, मतलब एकदम लग्जरी मेन्टेन गरिएको छ कि यो घरमा होइन, जुन चाहिँ छैन, टाइलिङको कुराहरू पनि मिलाइएको छ होइन, जस्तो कि प्यानलको जुन पार्टिसन प्यानलको कलरिङसँग धेरै म्याच गरिएको छ क्या, तपाईँको कलरिङहरूलाई पनि धेरै राम्रोसँग हेरिएको छ।
हजुर, हो हो।
त्यो कारणले गर्दाखेरि कस्टमा डिफ्रेन्ट हुन जान्छ, फरक पर्न जान्छ होइन।
अनि फेरि अब मेन भनेको चाहिँ यसको रुफिङले चाहिँ कस्ट बढिआएको छ, किनकि जिङ्क प्यानल सबैभन्दा हाम्रो प्रिमियममा पर्छ होइन।
ओहो हो,
त्यो प्रयोग गरेर बनाउने बित्तिकै तपाईँको नर्मल रुफिङ गर्नु र त्यो गर्नुले धेरै फरक पार्छ कि, अनि त्यसले पनि बढाएको छ।
ओहो हो,
र वालमा पनि फेरि 75 mm को उडन नै युज गरिरहेको छ, त्यो भएको भएर उडन पनि अब हाम्रो हाई रेन्जमै प्रडक्टको हिसाबले चाहिँ हाई रेन्जमै पर्छ। र जिङ्क, अब जिङ्क र उडन भएपछि कस्ट त अलिकति माथि नै आउने भइहाल्यो।
माथि पऱ्यो है त। हस् सर, अब हामी घर कन्स्ट्रक्सन्सलाई चाहिँ कन्ट्याक्ट गर्न सक्छौँ फर्दर डिटेल्सको लागि र यस्तै संरचना बनाउनको लागि घर कन्स्ट्रक्सनको फोन नम्बरमा कल गर्न सक्नुहुन्छ।
हजुर हजुर। यस्तै खाले संरचनाहरू हजुर पनि बनाउन इच्छुक हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9815143340, त्यस्तै गरी 9846299399। हस्, धन्यवाद।
हस्, thank you sir.